हेलो एभ्रिवान, आज चाहिँ हामी भेक्टर अल्जेब्राको युनिट पार्ट 2 मा छौँ, युनिट 4 मा छ भेक्टर अल्जेब्रा है। यो चाहिँ हाम्रो अल्जेब्रा एन्ड ज्योमेट्रीको भेक्टर अल्जेब्रा है त। यसको ओल्ड क्वेसनहरू सोल्युसन गर्दै थियौँ हामी। अस्तिको पार्टमा हामीले फर्मुलाहरू यहाँभन्दा अगाडि मैले हालिसकेको छु, फर्मुलाहरू कसरी डिराइभ गर्ने होइन, फर्मुला बेस्ड एउटा क्वेसन पनि गरिसकेको छु। त्यसमा चाहिँ बेसी कुराहरू सबै मैले मजाले सिकाइसकेको छु। आज चाहिँ हामी फेरि एउटा त्यही फर्मुला रिलेटेड होइन, फर्मुलालाई युज गरेर सोधिने सर्ट क्वेसनहरू चाहिँ हामी सोल्युसन गर्छौँ है त। जस्तै हाम्रो ओल्ड क्वेसन सोल्युसन नै हुनेछ यसमा पनि, यस्तै क्वेसनहरू सोध्ने हो होइन, सर्ट नोटमा सोधेको हुन्छ, सर्ट क्वेसन हुन्छ नि लास्टमा हाम्रो जुन 2.5 मा कहिलेकाहीँ 4 मार्क्समा यस्तै 3 मार्क्समा सोध्ने क्वेसनहरू हो। एउटा लङ क्वेसन सोध्छ, त्यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। जस्तै एक्सर्साइजकै चाहिँ हाम्रो सोध्ने भनेको यही हो कि एक्सर्साइजकै सोध्छ है, अरू बाहिरबाट सोध्ने होइन, एक्सर्साइजकै सोध्छ। तपाईँहरूले एक्सर्साइज मजाले गर्नुभयो भने मजाले सकिन्छ है। जति मैले भनेको छु नि यो भेक्टर अल्जेब्राबाट यति मात्र गर्नु तपाईँको कहीँ जाँदैन क्या नम्बर है, यति मात्र हो, सोध्ने नै यति हो। अनि ल हेरौँ क्वेसन 1 मा सोधेको छ, यस्तो खालको एउटा सोध्छ, हामी डिफ्रेन्ट डिफ्रेन्ट खालको सोध्छौँ है, डिफ्रेन्ट डिफ्रेन्ट खालको सोधिरहेको हुन्छ। अब आजको पार्टमा चाहिँ हामीले गर्ने भनेको 4-5 वटा खालको छ, त्यो भनेको सर्ट नोटमै आउने खालको, सर्ट क्वेसनमा आउने खालको। ल एक नम्बरमा हेरौँ, if A vector दिएको छ, बी भेक्टर दिएको छ, सी भेक्टर दिएको छ, हामीलाई निकाल के भनेको छ एबिसी, यो भनेको ट्रिपल प्रोडक्ट हो। हेर्नु त, अब फर्मुला चाहिँ यता छ, एबिसी यो निकाल भनेको छ हामीलाई होइन। एबिसी यसको फर्मुला हामीलाई थाहा छ नि, A dot B cross C. अब हामीलाई तिनवटा भेक्टर दिएको छ, तिनवटा भेक्टर ए भेक्टर दिएको छ, यसलाई हामीले यस्तो फर्ममा लेख्न सक्छौँ है, पोइन्टको फर्ममा लेख्न सक्छौँ, I 1 -2 3 को फर्ममा लेख्न सक्यौँ। अनि अर्को बी भेक्टर दिएको छ 2i plus 3j minus k भनेको 2, 1, -1 है। जस्ट फर्मुला बेसिस छ, हामी अलिकति यसले चाहिँ सबै क्वेसन भ्याउनु पर्ने भएर अलि फास्ट गर्छौँ है त। यो पनि गाह्रो छैन है, गाह्रो चाहिँ छैन है, गाह्रो हुने गरी चाहिँ पढ्दैनौँ, सजिलो हुने गरी पढ्छौँ, फास्ट मात्र गर्छौँ। अब अर्को हेरौँ, सीमा 0 आई छैन नि त, के अरे आई छैन भने चाहिँ त्यसको आईको ठाउँमा 0 राखिदिउँ होइन, अनि जेको ठाउँमा 1 भइहाल्यो, के को ठाउँमा 1 भइहाल्यो। अब हामीलाई निकाल भनेको चाहिँ एबिसी हो। अब एबी यही फर्मुला रिलेटेड होइन 3-4 वटा क्वेसनहरू डिफ्रेन्ट टाइपको डिफ्रेन्ट तरिकाले सोधिरहेको हुन्छ क्या। कतिखेर भोल्युम निकाल भन्छ यही गर्ने हो, कोप्लार देखाऊ भन्छ यही गर्ने हो, यति मात्र हो, यही निकाल भन्छ यही गर्ने त हो नि। अब एबिसी निकाल भने यसको फर्मुला हामीलाई थाहा छ नि, A dot B cross C. अब यसलाई चाहिँ हामीले यसलाई डिटर्मिनेन्ट फर्ममा लेख्न सक्छौँ। यसलाई डिटर्मिनेन्ट फर्ममा लेख्यो भने एउटा नम्बर दिन्छ। यो स्केलर ट्रिपल प्रोडक्ट हो नि त, यो त स्केलर ट्रिपल प्रोडक्टले के दिने हो, स्केलर नम्बर नै दिने हो, यहाँबाट हाम्रो नम्बर नै आउँछ। अब यसलाई कसरी लेख्ने, ए डट सुरुमा ए को भ्यालु लेख्नु त 1 -2 3, तर यो भेक्टर होइन है, यसलाई चाहिँ हाम्रो डिटर्मिनेन्ट फर्ममा लेख्नु पऱ्यो। त्यसपछि बीको भ्यालु लेख्नु 2 1 -1 2 1 -1 है, बुझ्नुभयो। त्यसपछि 0 1 1 0 1 1 यति लेख्ने। अब क्यालकुलेटरमा हान्यो भने सिधै भ्यालु दिइहाल्छ नि होइन। यति नै क्वेसन छ भने क्यालकुलेटरमा नहालेर हामी यसलाई एक्सपान्ड पनि गर्न सक्छौँ। जस्तै एक्सपान्ड अलोन कति आर वानमा गरेको छ, एक्सपान्ड अलोन are one गर्नुभयो भने 1 होइन, 1 अझै बाँकी रहेको कुन हो, 1 1 -1 1। अब फर्मुला हाम्रो माइनस हुन्छ नि त, सेकेन्डमा त माइनस हुन्छ, अलरेडी माइनस छ भने चाहिँ प्लस भयो, प्लस 2। अब बाँकी रहेको कुन हो, 2 2 -1 0 1 0 1। त्यसपछि आयो पालो 3को 3 होइन, त्यसपछि यसको बाँकी रहेको 2 1 0 1 2 1 0 1 है। क्यालकुलेटरमा हान्यो भने चाहिँ सिधै आन्सर दिइहाल्छ है यसले, हामीलाई समस्या हुँदैन। अब यसलाई हामीले अब डिटर्मिनेन्ट कसरी निकाल्छौँ, 1 इन्टु 1 माइनस हुन्छ, अनि माइनस छँदैछ प्लस भयो, प्लस 2 छँदैछ, 2 इन्टु 1 गरौँ, 2 इन्टु 1 2 नै हो, अनि 0 छ भने चाहिँ 0को भ्यालु त 0 भइहाल्यो है, प्लस 3, अनि यसले यसलाई मल्टिप्लाई गरौँ, त्यसपछि 2 हुने भयो, यसलाई जोड्ने भयो भने 12 आउने भयो, हाम्रो यति नै भयो आन्सर है। अब अर्को क्वेसन हेरौँ है, यो एकदम सिम्पल छ है, फर्मुला बेसिस मात्र हो। अर्को सोधेको छ हामीलाई find the scalar triple product, A vector दियो, बी भेक्टर दियो, सी भेक्टर दियो। हेर्नु त A vector B vector C vector जसरी दिए पनि हामीले यसलाई यसरी, यो त यसरी नै गर्नु पऱ्यो होइन, यति नै निकाल भनेको छ, यो जसरी पनि गर्न सकिन्छ है। अब यो मैले डिटर्मिनेन्ट फर्मबाट गरेँ, तर तपाईँहरूले बी र सी पहिला निकालेर बी र सीबाट त के आउँछ, एउटा भेक्टर आउने हो नि त, एउटा बी र सी गर्नु, त्यसपछि बी र सी क्रसबाट एउटा भेक्टर आइसकेपछि फेरि ए डट बी गर्नुभयो भने पनि एन्सर आउने त हाम्रो यति नै हो। तर अब हामी यसलाई डिटर्मिनेन्ट फर्ममा लेख्न सक्छौँ भने किन त्यति दुःख गरेर राख्ने, यो त क्यालकुलेटरले पनि दिन्छ होइन, त्यही भएर यसरी गर्न सकिन्छ। अब हामी हेरौँ यसलाई कसरी गर्ने, तिनवटा भेक्टर दिएको छ, ट्रिपल प्रोडक्ट निकाल भनेको हाम्रो फर्मुला त यही त हो नि होइन, एबिसी नै निकाल्ने हो। गिभन एउटा दिएको छ, यसलाई हामी 2, -3, 4 भनेर लेख्न सक्छौँ। त्यसपछि बी दिएको छ, यसलाई पनि I 2j माइनस के भनेपछि 1 2 -1। अर्को सी पनि दिएको छ हामीलाई यस्तै फर्ममा, C 3i minus j plus 2k। अब यसलाई 3 -1 2 लेख्न सक्छौँ। हामीलाई निकालेको त्रिपल प्रोडक्ट भनेको यो भन्नुको मतलब नै यसकै यो भन्नुको मतलब यही निकाल भने हो हैन। यसको फर्मुला हामी डिटर्मिनेन्ट फर्ममा लेख्न सक्छौँ भनिसकेँ मैले। अब यसलाई राख्ने हो भने सुरुमा ए भेक्टरको भ्यालु राखौँ, बी भेक्टरको राखौँ, सी भेक्टरको राखौँ। अब यसलाई क्यालकुलेटरमा हान्ने हो भने सिधै -7 आइहाल्यो है। अब यसलाई सिधै क्यालकुलेटरमा हान्न सक्यो होइन। हामीले अब जसरी निकाल्न पनि हुन्छ भनिसकेँ, यसको यसको भ्यालु निकाल्नु होइन। यो यसको यसको भ्यालु निकाल्दाखेरि पनि म्यानुअली गरे पनि भइहाल्यो, एल बी क्रस सीको भ्यालु पनि क्यालकुलेटरमा पनि निकाल्न सकिन्छ है। बी र सीको भ्यालु सेट गर्ने अनि क्रस गरिदियो भने बी र सीको भ्यालु दिइहाल्यो। अब हाम्रो 2024 को स्प्रिङमा सोधेको क्वेसन छ, find the volume of paralleloprolate, paralleloprolate भन्छ है यसलाई, प्यारालेलोप्लाइट भन्छ। अब प्यारालेलोप्लाइटको हामीलाई भोल्युम निकाल्नु पर्ने छ, जसको कन्कुरेन्ट इजहरू दिएको छ। ए भेक्टर दियो, बी भेक्टर दियो, सी भेक्टर दियो। अब यसलाई पनि गर्ने तरिका त्यही हो, केही पनि फरक छैन है। हेर्नु, यो त्रिपल प्रोडक्टले भोल्युम दिन्छ, भेक्टरको तिनवटा भेक्टर दियो भने त्यसको त्रिपल प्रोडक्टले जहिले पनि भोल्युम दिन्छ है प्यारालेलोप्लाइटको। अब ए भेक्टर दियो, यसलाई पनि हामी फेरि त्यही फर्ममा लेखौँ 2 -3 1। बी भेक्टरलाई पनि फेरि त्यही फर्ममा लेखौँ, सी भेक्टरलाई पनि त्यही फर्ममा लेख्ने हो भने हाम्रो भोल्युम यही फर्मुलाले भोल्युम दिन्छ होइन। यही फर्मुलाले भोल्युम दिन्छ भन्नुको मतलब के हो, ट्रिपल प्रोडक्ट, भेक्टरको ट्रिपल प्रोडक्टले भोल्युम दिन्छ। अब यसको फर्मुला के हो, यही हो फेरि होइन, त्यसकै ठाउँमा राखिदिनु, जति आउँछ अब -14 आउँछ भने हाम्रो भोल्युम नेगेटिभ हुँदैन होइन, त्यही भएर पोजिटिभ बनाइदिनु। यति नै भयो हाम्रो क्युबिक युनिट है। अब यति गर्न सक्नुभयो भने तपाईँको यो खालको क्वेसन सकियो। अब जस्तै 4 नम्बरमा हेरौँ, अब यो अलि डिफ्रेन्ट खालको है। अब so that the 4 point with given position vector are coplanar, coplanar छन् भनेर देखाउ भनेको छ। यसको लागि पनि हामीले त्यही नै गर्ने हो। हामीलाई 4 भेक्टर दियो। अब हेर्नु त, एउटा भेक्टरलाई हामी let OB the origin भनौँ होइन। एउटा ओरिजिन भइसकेपछि अब यो सुरुकोलाई ए भन्ने हो भने ओए, ओरिजिनबाट जाने हो भने ओए भेक्टर निकालौँ। ओ भेक्टर भनेको यो दिएको भेक्टरलाई ओए भनौँ, अर्कोलाई ओबी भनौँ, अर्कोलाई ओसी भनौँ, अर्कोलाई ओडी भनौँ। त्यसपछि हामी एबी, बिसी, सिडी र एडी निकाल्छौँ होइन। अनि तिनवटा चाहिने हो नि त, एबी, बिसी र सिडी निकाल्छौँ। त्यति निकालिसकेपछि हाम्रो अगाडिको जस्तै काम भइहाल्यो। जस्तै यहाँ एबी निकाल्न आउँछ नि है हामीलाई, एबी भनेको ओबी माइनस, जस्तै यो ओरिजिन हो, ओरिजिन कतै छ ल, ओरिजिन कतै छ, यो ए हो, यो बी हो भने जस्तै एबी भन्ने हो भने ओबी माइनस ओए गर्नुपर्छ है। ओबी माइनस ओए, पछाडिको माइनस अगाडिको। अब हामीलाई ओबी हामीले लेट गरिसकेको हुन्छ होइन, यो अब हामीलाई पोइन्ट फर्ममा लेख्यो भने हुन्छ, यो भेक्टर फर्ममा लेख्यो भने फरक परेन है। पोइन्ट फर्ममा लेख्यो भने सजिलो भयो झन्। अब ओबी माइनस ओए, यो ओबी भनेको यो माइनस यो गर्नुभयो भने अगाडिकोले अगाडिकोलाई गर्नु, त्यसपछिकोले होइन, सेकेन्डले सेकेन्डलाई, थर्डले थर्डलाई गर्ने हो। ओबी यहाँबाट के आयो, एबी आयो। सेम त्यसरी नै हामी बिसी निकाल्छौँ, के गर्छौँ, ओसी, ओसी है, ओसी, ओसी छ नि त, ओसी माइनस ओबी गऱ्यो भने यो भ्यालु आउँछ। त्यसपछि सिडी निकाल्दाखेरि के गर्नु पऱ्यो, ओडी माइनस ओसी गर्नु पऱ्यो। ओडी माइनस ओसी गर्नुभयो भने हाम्रो यति भ्यालु आउँछ। अब तिनवटा भेक्टरमा कन्भर्ट भयो नि, हाम्रो चारवटा भेक्टर दिएको थियो, हाम्रो तिनवटा भेक्टरमा कन्भर्ट भइसक्यो। अब त्यसपछि हामीलाई त फर्मुला थाहा हुन्छ। अब यो के भयो हाम्रो, the given position are coplanar if, यदि तिनवटा भेक्टरहरू कोप्लानर हुन्छ भने, तिनवटा दिएको भेक्टर कोप्लानर हुन्छ भने हाम्रो के हुन्छ, अहिले एबी, ए को ठाउँमा एबी छ, बी को ठाउँमा बिसी छ, तिनवटा भेक्टर हो नि त, एबी बिसी सिडी भनेको यो इक्वल टु 0 हुन्छ है। यसको त्रिपल प्रोडक्टले चाहिँ 0 दिन्छ कोप्लानर हुन्छन् भने चाहिँ। अब यसको भ्यालु राख्नु त एबी, यो यसको भ्यालु ल, यो एलएचएस भनिदियो होइन यसलाई। अब यसको फर्मुला के हो फेरि, A dot BC cross CD होइन। यसलाई अब दुईवटा भयो, यसलाई ए जस्तो ट्रेड गर्नु, बी जस्तो ट्रेड गर्नु, सी जस्तो ट्रेड गर्नु, अनि सजिलो भइहाल्छ। फेरि यसलाई राख्ने भनेको त हामीले त्यसरी नै त हो नि। जस्तै यसको भ्यालु हेरेर त डिटर्मिनेन्ट फर्ममा राखौँ, डिटर्मिनेन्टमा कसरी राख्ने त, सुरुको हेरौँ त एबी कति छ, 3 -3 7, 3 -3 7। त्यसपछि हाम्रो सेकेन्ड 4 3 -4, 4 3 -4, अनि 6 -3 -2। सेम त्यही हो क्या, अगाडिको जस्तो हो। त्यसो क्वेसन मात्र फरक तरिकाले सोधेको त हो नि। यसमा चाहिँ कोप्लानर छ भनेर देखाऊ भन्यो, गरेको त्यही नै हो। 4 भेक्टरलाई 3 भेक्टरमा कन्भर्ट गऱ्यौँ पहिला है, त्यसपछि यो देखाऊ भन्यो, यदि 0 भयो भने हाम्रो कोप्लानर हुन्छ। अब यो कति आउँदो रहेछ, -1 3 2 equal to is not equal to 0। यदि 0 आएको थियो भने कोप्लानर हुन्थ्यो, यसको भ्यालु 0 आएन, hence given vector are not coplanar भन्नु पर्यो है। यति बुझ्नुभयो, केही होइन। हाम्रो कोप्लानर हुन्छ भनेर देखाऊ भने पनि काम त्यही हो, भोल्युम निकाल भने पनि काम त्यही हो, ट्रिपल प्रोडक्ट निकाल भने पनि काम त्यही नै हो है। अब हाम्रो अर्को क्वेसन के सोधेको छ भन्दाखेरि 5 नम्बरमा find the volume, find the value है, भ्यालु ल्याम्डा अननोन होला, find the VALUE value of lambda Such that the vector A vector दियो, बी भेक्टर दियो, सी भेक्टर दियो, यति भेक्टर दियो आर कोप्लानर। अब यसको लागि पनि काम गर्ने फेरि त्यही नै हो। र त अब दिएको भेक्टर ए भेक्टर भनेको 2i minus j plus 4k, यसलाई हामी पोइन्ट फर्ममा लेख्छौँ होइन। अनि बी भेक्टर दिएको छ, बी भेक्टरमा चाहिँ एउटा अननोन भ्यालु छ है, ल्याम्डा 1। अब यसको अगाडिकै ऊ हो नि त, यो अननोन भ्यालु छ भने यसलाई ल्याम्डा नै लेखौँ, ल्याम्डा -3 है, बुझ्नु भएको छ है। ल मैले क्लियर गरेँ, बुझ्नु भएको छ। अनि सीको भ्यालु 3i minus 4j plus 5k दिएको छ, यसलाई पोइन्ट फर्ममा लेख्ने हो भने 3, -4, 5 भयो। अब हामीलाई यदि कोप्लानर छन् भनेपछि हामीले यसको भ्यालु 0 गर्न पाउँछौँ नि, यो ट्रिपल प्रोडक्टको भ्यालु होइन। यसको लागि ट्रिपल प्रोडक्टको भ्यालु 0 गऱ्यो भने यसको फर्मुला त हामीले यसमा राख्छौँ होइन। जस्तै हेरौँ 2 -1 1 2 -1 1 1, अब 1 ल्याम्डा -3 अनि 3 -4 -4 5 इक्वल टु 0। अब हामीले यसलाई चाहिँ म्यानुअली गर्नु पऱ्यो, इक्वल टु 0 गर्नु छ होइन, ल्याम्डाको भ्यालु झ्याक्नु छ होइन। अहिले म्यानुअली पनि हामी मजाले गर्न सक्छौँ, एउटा डिटर्मिनेन्टको भ्यालु चाहिँ हामी एक्सपान्ड गर्न सक्छौँ। अब एक्सपान्ड अलोङ R1तिर गरे पनि भयो, अब C1मा गरे पनि भयो, जता गरे पनि भयो। अहिले चाहिँ हामीले एक्सपान्ड अलोङ R1 गरेको छ। त्यो गर्नुभयो भने हेर्नु त सुरुको लेख्ने, त्यसपछि त्यसको दायाँ बायाँको नलेखेर बाँकी लेख्ने त हो नि होइन, बाँकी लेखेको। त्यसपछि हाम्रो फर्मुलामा प्लस हुन्छ, एलिमेन्ट नेगेटिभ छ भने चाहिँ प्लस भयो, त्यो एलिमेन्ट लेख्ने, दायाँ बायाँको नलेख्ने र अरू बाँकी रहेको चारवटा हुन्छ, अनि प्लस हुन्छ फर्मुलामा 1, अनि त्यसको दायाँ बायाँको नलेखेर बाँकी रहेको चारवटा हुने भयो, इक्वल टु 0 गरिदिनु। अब यसलाई हामीले 2 छँदैछ, अनि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 5 ल्याम्डा माइनस हुन्छ, फर्मुलाको माइनस हुन्छ, अनि यो पनि माइनस छ, यो पनि माइनस छ, तिनवटा माइनस हुनु भनेको के हो, माइनसै हुनु हो नि त होइन, -12 अनि प्लस, अनि यसले यसलाई मल्टिप्लाई गर्नु, प्लाई गर्नु 5, यसले यसलाई गर्दाखेरि माइनस हुन्छ, 3 इन्टु 3 9 प्लस, अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि -4 -3 ल्याम्डा इक्वल टु 0। अब ल्याम्डा मात्र अननोन छ भनेपछि यहाँबाट त भ्यालु आउँछ नि त ल्याम्डाको। अब यसलाई सबै जोडजाड गर्नु होइन, यताउति यताउति गर्ने हो भने चाहिँ ल्याम्डाको भ्यालु 2 हुने भयो। यति नै हो है, हाम्रो केही पनि गाह्रो छैन, जे भने पनि गर्ने भनेको त्यही स्केलर ट्रिपल प्रोडक्ट नै गर्ने हो काम। अब हाम्रो अर्को चाहिँ कसरी सोधेको छ, if 4 vector 4 point यति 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 चारवटा भेक्टर दियो, are coplanar, find the value of के ल्याम्डा। हेर्नु त यसको पनि गर्ने त्यही नै हो। सुरुमा चारवटा भेक्टर दिएको छ, हामी तिनवटा भेक्टरमा रिड्युस गरौँ है। तिनवटा भेक्टरमा रिड्युस गर्नुभयो भने फेरि त्यही गर्नु, किनभने तिनवटा भेक्टरको त हामीलाई फर्मुला थाहा छ नि त। तिनवटा भेक्टर जस्तै ओए ओबी ओसी ओडी, यसलाई लेट गर्नु सबैभन्दा पहिला ओए ओबी ओसी ओडी भनेर लेट गर्नु होइन। अनि एबी निकाल्नु, एबी निकाल्दाखेरि फर्मुला एबी निकाल्ने हो भने ओबी माइनस ओए हुने भयो होइन। फर्मुला ओबी माइनस ओए गर्नु, यहाँबाट यो घटाइदिनु होइन। जस्ट हेर्नु त -1 होला अनि -5 होला, यत्तिकै देखिन्छ नि, -1 होला -5 होला, अनि यसमा जो घटाउने हो भने चाहिँ 4 होला, यति। अब एबी निकाल्नु, बिसी निकाल्नु, त्यसै गरी सिडी निकाल्नु है। यो चाहिँ मैले भने एबी बिसी सिडी निकाल्नु भयो भने तिनवटा भेक्टरमा रिड्युस भइसक्यो। अब तिनवटा भेक्टरमा रिड्युस भइसकेपछि हाम्रो काम भनेको फर्मुला एबी बिसी र सिडीको यो फर्मुला, यसलाई सिङ्गल लेख्यो भने ए बिसी जस्तो लेट गर्ने हो भने हामीले राख्न पाउँछौँ नि। एबीको भ्यालु छँदैछ, एबीको भ्यालु यहाँ राखौँ, बिसीको भ्यालु राखौँ, त्यसपछि सिडीको भ्यालु राखौँ, इक्वल टु 0 गरौँ। एक्सपान्ड अलोङ अहिले R1 गरेको छ, एक्सपान्ड गरौँ होइन, एउटाबाट एक्सपान्ड गर्ने हो भने यति हुने भयो। एक्सपान्ड गरिसकेपछि यसले यसलाई मल्टिप्लाई गरौँ, माइनस यसले यसलाई गर्दाखेरि हाम्रो ल्याम्डाको भ्यालु अननोन मात्र छ भनेपछि त्यही ल्याम्डाको भ्यालु हाम्रो -1 आउँछ है त। यति आउँछ, यति गर्न सक्नुहुन्छ है। मैले अगाडिको यति भनिसकेपछि अब जस्ट चारवटा भेक्टरलाई तिनवटा भेक्टरमा रिड्युस गरिसकेपछि अगाडिको जस्तै काम भइहाल्यो नि होइन, त्यति हुन्छ। त्यसपछि यसमा गर्नुपर्ने अरू कुनै छ म हेर्छु है। ल मैले एउटा इम्पोर्टेन्ट क्वेसन भेटाएँ है, यो क्वेसन चाहिँ एक्जाममा सोध्न सक्छ। यसमा चाहिँ अलिकति कन्सेप्चुअल क्वेसन छ। यो चाहिँ क्वेसन कस्तो छ भन्दाखेरि A vector B vector C vector are non coplanar vector, express A vector in the term of B cross C vector, C vector cross A vector and A vector cross B भेक्टरमा हामीलाई ए भेक्टरलाई एक्सप्रेस गर भनेको छ। ए भेक्टरको भ्यालु चाहिँ कसरी निकाल भने एउटा बी क्रस सी आउनु पर्यो होइन, त्यसपछि यो एउटा भेक्टर जस्तो हुनु पर्यो, C cross A comma and A cross B हो, यसको टर्ममा चाहिँ ए भेक्टरलाई एक्सप्रेस गर भन्यो है। अनि हेरौँ त अब सोलुसन गरौँ। As A B C are non coplanar यसले भनिदिएको छ। नन कोप्लानर हुनु भने यसको ट्रिपल प्रोडक्टको भ्यालु कति हुन्छ, नन जेरो हुन्छ होइन, कोप्लानर भयो भने जेरो हुन्थ्यो। अब हामीलाई ए भेक्टरको भ्यालु निकाल्नु पर्ने छ होइन। हाम्रो काम भनेको ए भेक्टरलाई एक्सप्रेस गर भन्यो भने ए भेक्टरको भ्यालु निकाल भनेको हो, तर कस्तो फर्ममा निकाल भन्यो भन्दाखेरिमा B cross C, C cross A and A cross बीको फर्ममा निकाल भनेपछि अगाडिको यिनीहरूको अगाडि त केही न केही कन्सट्यान्ट त आउला नि त, कोफिसियन्ट। त्यो कोफिसियन्टलाई मैले अननोन जस्तै अहिले k1 k2 k3 भने यसको फर्ममा निकाल भन्दाखेरि हामीले लेट गर्नु पऱ्यो कि k1 B cross C plus कुनै एउटा है, अहिले k1 k2 भने k2 C cross A plus k3 A cross B, मैले यो लेट गरेँ। अब हामीलाई निकाल्नुपर्ने अब मेन भनेको k1 k2 k3 को भ्यालु हो। त्यसपछि त्यही भ्यालु लिएर राखिदियो भने हाम्रो यही फर्ममा एक्सप्रेस भएन त, ए को भ्यालु ए भेक्टर भइहाल्यो नि त्यसपछि हैन। त्यही अब हामीले निकाल्नुपर्ने k1 k2 k3 को भ्यालु निकाल्छौँ। अब k1 k2 k3 को भ्यालु कसरी निकाल्ने, मेन भनेको यसमै हो कि अब अलिकति कन्सेप्ट लगाउनु पर्ने। हाम्रो सुरुमा k1 अथवा k2 अथवा k3 जुनसुकैको भ्यालु निकाले पनि भयो। जस्तै हामी अब सुरुमा k1 को भ्यालु निकाल्दैछौँ भने b cross c, अब यसमा डट कुनै ए डट अथवा यसमा ए डट लियो भने k1 को भ्यालु आउँछ भनेर थाहा भयो। अब कसरी थाहा भयो हेर्नु त, मैले भनेको थिएँ नि तपाईँलाई A dot B cross C भयो भने चाहिँ भ्यालु नन जेरो हुन्छ, तर ए डट यहाँभित्र कुनै बी जस्तै बी डट ए कुनै एउटा यो फर्म यसमा भित्र क्रस है, यो फर्मुलामा कुनै दुईटा सेम भयो भने त्यसको भ्यालु जेरो हुन्छ। अब हेर्नु k1 को भ्यालु निकाल्नको लागि बी छ सी छ, अब सेम नबनाउनुको लागि त एले नै डट गर्नु पऱ्यो नि त होइन, डट प्रोडक्ट। k1 को भ्यालु निकाल्दैछौँ भने अब एले डट प्रोडक्ट आउनु बोथ साइडमा गर्नु पऱ्यो। गरेपछि हेर्नु एकदम सजिलो गरी बुझ्नु त, जस्तै यसमा ए गर्नु, एले ए डट लिनुभयो भने बोथ साइडमा यसमा पनि ए छ यसमा पनि ए छ, अनि डट लियो भने दुईटा सेम भयो भने त जेरो हुन्छ नि त भ्यालु, अनि k1 को भ्यालु आउँछ। त्यसपछि सेम तरिकाले हामी k2 को भ्यालु निकालौँ न, सी र ए छ बी डट लिउँला, त्यसपछि k3 को भ्यालु निकालौँला, बी ए क्रस बी छ, अनि त्यसपछि हामी सी डट गरिदिउँला। ल त्यसरी नै ए डट लिने हो भने बोथ साइडमा ए छँदैछ होइन, ए भेक्टर लिनु पऱ्यो नि त, A vector dot A vector equal to अब k1 छँदैछ अनि डट लिने हो, अगाडि पछाडि जहाँ राख्यो भने भयो A dot B cross C plus k2 छँदैछ A dot C cross A plus k3 छँदैछ A dot A cross B। अब मैले भने नि कुनै दुईटा सेम, यो फर्मुलामा यो ट्रिपल प्रोडक्टमा दुईवटा सेम भयो भने त्यसको भ्यालु जेरो हुन्छ। किन? डिटर्मिनेन्टमा राख्दाखेरि दुईटा रो अथवा दुईटा कोलम सेम भयो भने जेरो हुन्छ। हामीले यसरी राख्ने हो भने त दुईटा रो त सेम भइदिन्छ, यो हामीले डिटर्मिनेन्ट फर्ममा राख्छौँ नि त, दुईटा रो सेम भइदिन्छ भने त्यसको भ्यालु त जेरो हुन्छ होइन, यसको भ्यालु जेरो भयो, यो पनि जेरो भयो। अब यहाँबाट अननोन के भयो, यसको भ्यालु जेरो भइसकेपछि ए डट ए भनेको त यसले त के दिन्छ, यसले स्केलर नम्बर दिने हो होइन, त्यही भएर ए स्क्वायर भइहाल्यो equal to k1 A dot B cross C। हाम्रो k1 को भ्यालु निकाल्दैछौँ भने अब यहाँबाट k1 को भ्यालु झिकाउँ त ए स्क्वायर डिभाइडमा, अब यसलाई त हामीले के फर्ममा राख्छौँ, यो त फर्मुला हो नि त, एबिसीको फर्मुला हो, सिधै एबिसी लेख्न पायो। और यो ए स्क्वायर भनेको A vector dot A vector नै हो होइन, यसलाई A vector dot A vector नै राख्यो भने फरक परेन, यो राखिदिउँ। त्यसपछि हामीलाई निकाल्नु छ k2 को भ्यालु। k2 को भ्यालु निकाल्नको लागि हेर्नु त यहाँ सी क्रस ए छ भने यसमा अब नन जेरो बनाउनु छ नि त यसलाई, अनि डट प्रोडक्ट बीले पनि लिनु पर्यो, बी लियो भने बोथ साइडमा लिनु पर्यो, A vector dot B vector equal to k1 B, अगाडि जस्ट मैले डट प्रोडक्ट लिएको है, अगाडि अगाडि बी राखिदिएको, बी डट यो राख्यो भने यति हुने भयो। अब हेर्नु यहाँ पनि बी छ, यसको भ्यालु जेरो भयो, यसमा बिसिए छ होइन, एउटै फर्ममा छ होइन, साइक्लिक फर्ममा छ, बिसिए भनेपछि एबिसी पनि भन्न पायो होइन, यसलाई यो नन जेरो हुने भयो। यसको भ्यालु हेर्नु बिबी दुईवटा छ भने चाहिँ जेरो भयो। अब यहाँबाट k2 को भ्यालु झिक्ने हो नि त हामीले, k2 भनेको A vector dot B vector डिभाइडमा आउने भयो। बिसिएलाई हामी एबिसी पनि लेख्न पाउँछौँ होइन, एउटै फर्म अर्डरमा छ भनेपछि बिसिए होस् अथवा सिएबी होस् अथवा एबिसी होस्, एबिसी लेख्न पाउँछौँ, एबिसी लेखौँ, k2 को भ्यालु पनि आयो। र त्यसै गरी हामीले सी डट लियो भने अब बोथ साइडमा सी डट लियो भने हेर्नु त यसमा सी छ जेरो हुन्छ, यसमा पनि सी छ जेरो हुन्छ, यसमा ए र बी छ अनि सी आउँछ जेरो हुँदैन, अनि k3 को भ्यालु आउँछ। त्यसरी नै हामीले taking dot product C on both side गर्नुभयो भने अब हामी सिधै भन्न सक्छौँ k3 को भ्यालु चाहिँ हाम्रो अब एबी आएको थियो, अब सी आउँदैछ नि त, सी आउँदैछ भने माथि एसँग सीले हुने भयो, मैले यो डाइरेक्ट लेखिदिएको होइन। त्यसपछि डिभाइडमा त अब दुई दुईको डिभाइडमा एबिसी आइसकेको छ, माथि पनि एबिसी आइसकेको छ भने यसको पनि मजाले एबिसी आउँछ भने थाहा भइहाल्छ, एबिसी आयो। अब ए भेक्टर अब हामीले निकाल्नुपर्ने थियो नि त, ए भेक्टर निकालै, ए भेक्टर भने हो हाम्रो अननोन भनेको k1 k2 k3 हो, हामीले यसको भ्यालु खोजेर ल्याइसक्यौँ। अब त्यसको भ्यालु फिर्ता गरिदिउँ। अब k1 k2 k3 को भ्यालु राखौँ, k1 को भ्यालु यति हो, k2 को भ्यालु यति हो, k3 को भ्यालु यति नै हो। हामीलाई निकाल भनेको के हो, B cross C, C cross A र ए क्रस बीको फर्ममा निकाल भने हो, यति नै भयो हाम्रो आन्सर है। यो भेक्टर नै यति नै हो नि, आन्सर नै यही हो, तर यहाँ अननोनको भ्यालु जुन छ k1 k2 k3 को भ्यालु खोजेर ल्याएको मात्र हो, यति हो होइन। यो चाहिँ अलिकति टिपिकल टाइपको क्वेसन भयो, यो यस्तो क्वेसन गर्न सक्यो भने त हाम्रो अरू अरू यसरी सोध्यो भने गर्न सकिहालिन्छ नि होइन। यति नै हो है त आजको पार्टमा हामी यति नै गर्छौँ। अब अर्को पार्टमा चाहिँ हामी त्यसमा हाम्रो के छ भन्दाखेरि सेट अफ रेसिप्रोकल भेक्टर निकाल भनेको छ, त्यसमा चाहिँ हाम्रो लङ क्वेसन गर्छौँ। यो क्वेसन अहिलेको लास्ट गरेको क्वेसन चाहिँ यो चाहिँ लङ क्वेसनमै पर्छ है। ल हस्, यति गरौँ। Thank you.